This program is powered by
Rathi Gold FRLSH तार, तार जसमा आगो लाग्दैन।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement. भरोसा नयाँ युग निर्माणको।
Introducing Good Life Digestive Biscuit.
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
जालको पाइप लिक प्रुफ अनि साँच्चीकै बलियो।
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
Magic Next Gen Footwear.
Total Health Refined Sunflower Oil, pure and healthy.
नमस्कार, कार्यक्रम उज्यालो प्रदेशमा स्वागत छ। म विद्या तामाङ। हामी कार्यक्रम उज्यालो प्रदेशमा कोशी प्रदेशका विभिन्न गतिविधिहरूलाई उजागर गर्ने गर्दछौँ। विभिन्न विषयवस्तुहरूलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापनका बारेमा कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श पनि गर्ने गर्दछौँ। कार्यक्रम उज्यालो प्रदेश सुरु गरौँ साप्ताहिक गतिविधिबाट।
विराटनगरको एकीकृत जाँच चौकी नजिक रहेको नेपाल कस्टम यार्ड NCY उद्घाटन भएको करिब 2 वर्ष बितिसक्दा समेत अहिलेसम्म यो यार्ड भएर 1 किलो सामान भित्रिन सकेको छैन। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गर्नुभएको बथनाहा विराटनगर कार्गो रेल सेवा पूर्वाधार निर्माण भएर पनि सञ्चालनमा आउन नसकेको हो। रेलवेबाट ढुवानी गर्दा करिब 3 देखि 4 रुपियाँ प्रति किलो ढुवानी भाडा सस्तो पर्ने भए पनि सुनसरी मोरङ औद्योगिक कोरिडोरका औद्योगिक व्यवसायीहरूले भारतीय कस्टम यार्ड ICY प्रयोग गरेर कच्चा तथा तयारी वस्तु आयात गरिरहेका छन्। NCY को प्रयोग गर्दा प्रति मेट्रिक टन ढुवानी भाडा करिब 100 रुपियाँ बढी पर्ने गरेकाले आफूहरूले ICY प्रयोग गरिरहेको मोरङ उद्योग व्यापार संघका अध्यक्ष अनुपम राठीले जानकारी दिनुभयो। उद्योगी व्यापारीहरूले जोगबनीसम्म रेलवे मार्फत आएको कार्गो जोगबनीबाट ट्रक वा लहरीबाट उद्योगसम्म लैजाने गरिरहेका छन्।
बल्क कार्गो आउने भनेको धेरै जसो तपाईँको आइरन स्टिल फ्याक्ट्रीको आइरन प्यालेट, स्पन्ज र HR seat र फर्टिलाइजर हो। करिब करिब 100 रुपियाँ पर टन जस्तो महँगो भइरहेछ NCYमा मगाउँदाखेरि। यो ठुलो रकम हो, 100 रुपियाँभन्दा सुन्नमा मात्रै सानो लाग्छ, तर यो कार्गो आउँदाखेरि करिब करिब 2800 मेट्रिक टन एउटा रेलवेमा आउँछ र यस्ता करिब करिब 12देखि 15वटा रेलवे फुल रेलवे कार्गो चाहिँ महिनामा आउने गरेको छ। त ठुलो रकम हो यो, 100 रुपियाँ टन भनेको धेरै भयो। 10-20 रुपियाँको फरक भएको भए त्यति साह्रो थिएन, तर 100 रुपियाँ ठुलो भएकोले गर्दा हामीले यसलाई कम गर्नु पर्यो भनेर अनुरोध गरेका छौँ।
भारत सरकारले हालै मात्र पारवाहन सन्धिमा संशोधन गरेर जोगबनी नाकासम्म सबै वस्तुहरू ब्लकमा आयात गर्न पाउने प्रावधान राखेको छ। यसअघि कोलकाताबाट जोगबनी नजिकको नेपाल कस्टम यार्डसम्म सिमेन्ट, कोइला, क्लिङ्कर र रासायनिक मल 4 वस्तु मात्र ब्लकमा ल्याउन पाइने प्रावधान रहेको थियो। पारवहन सन्धिमा भएको संशोधनले यस क्षेत्रका उद्योगहरूलाई कच्चा पदार्थ आयातमा कार्गो रेलको सुविधा प्राप्त भए पनि ढुवानी भाडाका कारण NCY सञ्चालन हुने छाटकाट देखिँदैन। यसतर्फ सम्बन्धित निकाय नेपाल इन्टरमोडल यातायात विकास समितिले छिटो निर्णय लिनुपर्ने उद्योगी व्यवसायीहरूले आग्रह गरेका छन्। विराटनगर भन्सार कार्यालय भएर चालु आर्थिक वर्ष 2082-83 को साउन महिनामा सबैभन्दा बढी प्रशोधित भटमासको तेल निर्यात गरिएको छ। भारत सरकारले खानेतेलको कच्चा पदार्थ आयातमा भन्सार दर घटाए पनि नेपालबाट हुने प्रशोधित भटमासको तेलको निर्यातमा सामान्य असर परेको देखिएको छ। विराटनगर भन्सार कार्यालय भएर साउन महिनामा 4 अर्ब 64 करोड 87 लाख 58 हजार रुपियाँ बराबरको 22,217 मेट्रिक टन प्रशोधित भटमासको तेल निर्यात भएको छ। विराटनगर भन्सार कार्यालय भएर आर्थिक वर्ष 2081-82मा 35 अर्ब 26 करोड 31 लाख मूल्य बराबरको करिब 1,68,170 मेट्रिक टन प्रशोधित भटमासको तेल निर्यात गरिएको थियो। भारत सरकारले खानेतेलको कच्चा पदार्थ आयातमा 27% भन्सारबाट 11% घटाएर करिब 16% भन्सार पुर्याएको छ। नाफा नभए पनि उद्योग चलाउन तथा पुरानो सौदा अनुसार भारत तेल निर्यात गर्दै आएको उद्योग संगठन मोरङका अध्यक्ष एवं खानेतेल उद्योगी नन्दकिशोर राठीले जानकारी दिनुभयो।
इन्डियाले जुन 27% तेलमा, क्रुड तेलमा ड्युटी लगाएको थियो, त्यो ड्युटीलाई झारेर अहिले 16% गरेको छ, 11%को ड्युटी घटाइदिएको छ। त्यो घटाउनाले गर्दा के हुन्छ भने कि यहाँ उद्योगहरू जुन एक्सपोर्ट राम्ररी गरिरहेको थिए, दुई पैसा कमाइरहेको थिए, त्यो आजको दिनमा उनीहरूलाई न त्यो तेल पठाएर पनि केही नाफा हुने छैन। तर समस्या के छ कि पहिलेदेखि अब एक्सपोर्ट हुँदैछ भनेर उनीहरूले 2000 टन, कसैले 5000 टन हरेक इन्डस्ट्रीले बुक गर्यो। त्यो बुक गरेको तेल आउँदैछ, अब उनीहरूलाई बेच्न पनि बाध्य छन् कि यहाँ त्यो त्यति तेल बिक्दैन। अब नाफा नभएर पनि हामी अब एक्सपोर्टको लागि केही न केही कम रेटमा भए पनि हामी पठाइरहेछौँ।
नेपालमा कच्चा तेल आयातमा 10% भन्सार र 13% भ्याट लाग्ने गरेको छ। तर प्रशोधित तेल निर्यात गरेपछि उद्योगी व्यवसायीले कर फिर्ता पाउने गरेका छन्। विराटनगर भन्सार कार्यालयबाट आर्थिक वर्ष 2081-82 सबैभन्दा बढी कच्चा भटमासको तेल नै आयात गरिएको छ। सो भन्सारबाट 38 अर्ब 37 करोड 8 लाख 58 हजार मूल्य बराबरको 2,38,134 मेट्रिक टन कच्चा भटमासको तेल आयात भएको थियो।
साप्ताहिक गतिविधिपछि कार्यक्रममा छोटो विश्राम।
मनले खोज्छ सुत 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 सुत, तनले भन्छ उठ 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 उठ, मनले सोध्छ यता उता यता उता, तनले रोक्छ कता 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 कता, मनले खोज्छ यो खा त्यो खा, तनले छेक्छ नख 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 नख, कसको कुरा सुन्ने हो, मन कि तनलाई चुन्ने हो। मनले रोज्ने र तनले खोज्ने सबै कुरा मिल्दैन, तर total health refined sunflower oil यस्तो स्वादिष्ट छ कि मनलाई लोभ्याउँछ अनि हेल्दी पनि यस्तो छ कि तनलाई स्वस्थ बनाउँछ। त्यसैले अब मनले खोज्छ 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 खोज्छ, तनले रोज्छ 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 रोज्छ। Total health refined sunflower oil, pure and healthy.
बिजुलीको तार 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 तार।
तिमी तार तार भन्दै टिकटक बनाऊ, भित्र किचनमा तार जलेर सखा भइसक्यो, कति फेर्नु?
मैले त पहिले भनेको थिएँ घरमा कमसल तार प्रयोग नगरौँ भन्दा सुन्नु भएन क्यारे। राठी केबल तार प्रयोग गरौँ, जुन डबल कोटेड तार हो अनि तारमा कपरलाई बटाई मेसिनद्वारा बटाई गरिन्छ, जसले गर्दा विद्युत खपत कम गर्छ। मैले भन्दा त मान्नु भएन, अब त थाहा भयो होला नि।
अब त्यही गर्छु म, र अरूलाई पनि राठी केबलकै तार प्रयोग गर्न भन्छु। अब टिकटक बनाउने होइन त बुढी?
ए बिजुलीको तार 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 तार, बेलैमा बुद्धि पुराई जोडौँ राठी केबल तार।
राठी गोल्ड FRLSH तार, तार जसमा आगो लाग्दैन।
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
को Premier Steel.
Of course. हो।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई। हेल्दी बनाऊ अब with good life. Healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
Healthy बनाऊ अब with good life. हरेक घरमा ठाउँ बनाउँदै ममताको मिठो स्वाद चखाउँदै रमपम छँदैछ नि। हरेक दिन रमाइलो क्षण, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेल्दी मल्टिभिटामिन युक्त cholesterol free premium sunflower oil Hello, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
रिजालको पाइप लिक प्रुफ अनि बलियो।
Okay cut.
रिजालको pipe leak proof अनि साँच्चीकै बलियो।
वाउ।
भाइ, यो वायरमा आगो त लाग्दैन नि?
चिन्ता नगर्नु न सर, हाम्रो पार्टनर छँदैछ नि।
हँ? कहाँ छ पार्टनर?
अनि दाइ, हाम्रो बिजुलीको बिल त धेरै आउँदैन नि?
कसरी आउँछ म्याडम, हाम्रो पार्टनरको सेटिङ छ। अच्छा एक मिनट,
ल म सोध्छु।
सोध्नु न उसलाई।
अनि सुन, यो वायर वर्षै पछि फेर्नु त पर्दैन नि?
के को चिन्ता लिनुहुन्छ सर, मेरो पार्टनर छ नि।
खोइ खोइ एकछिन।
ओहो, के कुरा गर्दैछ यो?
ओइ, खालि पार्टनर पार्टनर।
के हो तिम्रो पार्टनरको नाम?
यो हो हाम्रो पार्टनर पाइनियर FRLS cable.
होइन, के हो यो FRLS भनेको चाहिँ?
FRLS भनेको fire retardant low smoke cable हो। 70% आग लागीको मुख्य कारण सर्ट सर्किटबाट हुन्छ, किनभने त्यसमा कमसल तामाको प्रयोग गरिएको हुन्छ। त्यसैले म तपाईहरूलाई तपाईँको ज्यान धन र परिवारको सुरक्षाको लागि पाइनियर FRLS cable नै प्रयोग गर्ने सल्लाह दिन्छु।
हो, अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
In life, you'll have to run, run to reach your goals. At times, you'll feel weighed down, but it's when you have to lift up your spirits. Fight hard and harder. You'll have to tackle your problems. This is the only way you can attain your peace, your magic. Magic Next Gen Footwear.
बढाउ कदम अङ्गालो खुसी, खुसी छ बढेकै कदममा।
नबढाइ कदम पाइन्न केही अवसर या सफलता जीवनमा।
हाई लाइफसँग बढाउ कदम जिन्दगीतर्फ।
नेपालीको बढेको कदमलाई सधैँ साथ छ हाई लाइफको। हाई लाइफ फुटवेयर, बढ्दो कदम हाई लाइफको संग।
सहरमा आफ्नै घर बनाउने सपना लिएर रमेश केही वर्ष अघि सहर आयो। जसले आफ्नो घर बनाउन यति धेरै सङ्घर्ष गर्छ, उसले हरेक चिजको महत्त्व बुझ्छ।
कुन सिमेन्ट लिँदा राम्रो होला?
मारुति सिमेन्ट लिनुस्, धेरै राम्रो छ, तर यसको मूल्य अलि।
मेरो सपना पनि अमूल्य छ दाइ।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement, अमूल्य सपनालाई बलियो बनाउन।
विश्रामपछि स्वागत छ। चिकित्सा शिक्षा आयोगले निजी मेडिकल कलेजहरूको सिट संख्या बढाएपछि अहिले गुणस्तर र सक्षमताको प्रश्न उठिरहेको छ। सरकारले सरकारी भन्दा पनि निजी मेडिकल कलेजहरूको मात्र सिट संख्या बढाएर सरकारी मेडिकल कलेजहरूलाई धराशयी बनाउन लागेको उनीहरूको आरोप छ। निजी मेडिकल कलेजहरूले आवश्यक चिकित्सकहरूलाई दिने सुविधाले दबाब दिएर सिट संख्या बढाएको पनि आरोप लागेको छ। मेडिकल कलेजहरूको योग्यता र क्षमताबारे प्रश्न उठिरहेकै बेला निजी मेडिकल कलेज सञ्चालकहरूले भने विदेशी विद्यार्थीहरूभन्दा बढी भर्ना गर्न सके राज्यलाई करोडौं रुपियाँ राजस्व आउने मात्र होइन, पर्यटन प्रवर्धन र मेडिकल शिक्षामा पनि सहयोग पुग्ने दावी गरेका छन्। चिकित्सा शिक्षा आयोगले हालै एमबीबीएसमा 495 सिट बढाउँदा 50वटा सिट छात्रवृत्तिमा पाउने भएको छ। मुलुकभर 26वटा मेडिकल कलेजहरू रहेकोमा 18वटा निजी मेडिकल कलेजहरू सञ्चालनमा छन्। मेडिकल कलेजहरूको क्षमता चिकित्सा शिक्षा आयोगले हालै गरेको सिट वृद्धि, सिट वृद्धिले राज्यलाई हुने फाइदा, नेपाललाई मेडिकल हब बनाउन राज्यले लिनुपर्ने नीति लगायतका विषयमा आज हामी नेपाल मेडिकल तथा डेन्टल कलेज एसोसिएसनका केन्द्रीय अध्यक्ष डाक्टर ज्ञानेन्द्र मान सिंह कार्कीसँग कुराकानी गर्नेछौँ। सरकारले निजी मेडिकल कलेजहरूको सिट सङ्ख्या बढाएको अवस्था छ, तपाईँहरू यसमा कतिको उत्साहित हुनुहुन्छ?
हामी त डेफिनेटली उत्साहित छौँ, किन भन्दाखेरि लामो समय भयो, अलमोस्ट 10 वर्ष भयो। 10 वर्षसम्म पनि यो देशमा चिकित्सा शिक्षा अध्ययन संस्थानहरू कुनैमा पनि सिट बढेन, होइन? जबकि हाम्रा छिमेकी मुलुकहरू बङ्गलादेश, भारतमा 500%, 1000%ले सिटको वृद्धि भएको छ। हामीहरू चाहिँ 10 वर्ष अगाडि 150 जना एउटा मेडिकल कलेजमा विद्यार्थीहरू पढाउँथ्यौँ। दुर्भाग्यवश यो त्यति बेलाको गोविन्द केसी र उसको आन्दोलनपछि सिट सङ्ख्यालाई घटाएर 150बाट घटाएर 100मा ल्याइयो, होइन? हवाला के दियो? क्वालिटी भनेर। यदि क्वालिटीमै कुनै समस्या थियो भने त, होइन, त्यो क्वालिटी बनाउनको लागि त 1 महिना पनि पुग्थ्यो, 2 महिना पनि पुग्थ्यो, 1 वर्ष पनि पुग्थ्यो, 2 वर्ष पनि पुग्थ्यो नि। 1 वर्ष 2 वर्ष अध्ययन गरेर अब तपाईँले यी कुरा तपाईँहरूका कमजोर छन्, यसलाई सुधार्नुहोस् र आफ्नो यथास्थितिमा जानुहोस् भनिदिएको भए हुन्थ्यो, तर त्यसो भएन। 10 वर्षसम्म सिट घटाइयो। सिट घटाउनाले घाटा के भयो भन्दाखेरि 100 जना, अहिले 100 जना एउटा मेडिकल कलेजले पढाउँदा करिब करिब 400 जना विद्यार्थीलाई हामीले स्कलरसिप दिएको छौँ। यदि 150 विद्यार्थी पढाइरहेको भए त 600 जना विद्यार्थी, गरिब विद्यार्थीले 100% स्कलरसिप पाउँथे नि त। एकातिर गरिब छन्, पढ्न पाउनुपर्छ पनि भन्ने, अर्कोतिर तिनीहरूको चाहिँ नि सट्टा लगाएर चाहिँ नि उनीहरूको स्कलरसिप खाइदिए, होइन? आज सोध्नुहोस्, 150 जना मिनिमम पनि विद्यार्थी अथवा ल 100 जना स्कलरसिप अझै थपिएको भए 10 वर्षमा त 1000 विद्यार्थीले फ्रीमा पढ्न पाएनन् नि त। ती 1000 विद्यार्थीको कत्रो ठुलो धनराशि देशदेखि बाहिर गयो होला। त्यसैले चाहिँ नि अब हामीहरू ढिलो भयो, जे होस् राम्रो भयो। अब अहिले आएर चाहिँ नि 10 वर्षपछि पहिलोचोटि अहिले हाम्रो सिट म्याक्सिमम् सिलिङ त 150सम्म तोकिएको हो, तर यो वर्षलाई राज्यले हामीलाई, चिकित्सा शिक्षा आयोगले हामीलाई 130 अधिकतम दियो, भनेको 30 सिटको वृद्धि गरिदियो। कसैको 30 सिट वृद्धि भयो, कसैको 20 भयो, कसैको 10 भयो, होइन? तर म यहाँहरू सबैलाई एउटा निवेदन के गर्न चाहन्छु भने यो जुन सिट वृद्धि भएको छ, यहाँ धेरै सुन्छु अभियन्ताहरू लागि परेका छन्, कोही सङ्घर्ष समिति बनाएर लागेका छन्, कोही के लागेका छन्। एउटा कुरा के बुझ्नुपर्छ भने यो जुन सिट बढेको छ यो धेरै कसम कसेपछि बढेको हो। हर एङ्गलबाट चाहिँ नि हाम्रा इन्फ्रास्ट्रक्चरहरूलाई हेरेर, होइन, हाम्रो फ्याकल्टीको स्ट्रेन्थलाई हेरेर, विद्यार्थी, उनीहरूको पढाइ, बिमारी, बिमारीको इलाज, नवीनतम टेक्नोलोजीको प्रयोग सबैलाई आधार मानेर मात्रै सिट बढेको छ। यो कसैको दया मायामा हावामा सिट बढेको होइन, होइन? यसमा चाहिँ नि आयोगको अध्यक्ष स्वयं प्रधानमन्त्री चाहिँ नि 1 वर्षदेखि चाहिँ लाग्नु भएको छ, सिट बढ्नु हुन्छ कि हुँदैन, बढ्नुहुन्छ भने त्यसको मापदण्ड के हो, त्यो दह्रो मापदण्डको आधारमा मात्रै सिट बढेको।
मेडिकल कलेजहरूको सिट सङ्ख्या बढाउन सरकारलाई निकै दबाब राख्नु भएको भन्ने कुरा पनि उठेको छ। विद्यार्थीहरूलाई पारिश्रमिक दिने विवादमा दबाब दिएकै कारण अहिले सिट सङ्ख्या बढेको भन्ने सुनिन्छ, सत्यता के हो?
यस्तो हो नि त। हाम्रोमा के हुन्छ भन्दाखेरि जसको लट्ठी त्यसैको भैँसी भन्ने एउटा कहावत छ नि। भनेको मतलब चाहिँ नि तपाईँ कुनै पनि कुरा पूर्ण रूपमा अध्ययन नगरिकन त्यसको रिपर्कसन के हुनसक्छ त, मैले यति गर्दा के हुन्छ, यसो गर्दा के हुन्छ नबुझिकन एकैचोटि वृद्धि गरिदिनुहुन्छ। यी जुन पिजीका विद्यार्थीहरू थिए, यो वर्षको भन्दैनौँ, त्योभन्दा अगाडिका विद्यार्थीले त हामीसँग एग्रिमेन्ट गरेर हामीलाई 23 लाख दिने, होइन, 7,20,000 उनीहरूलाई हामी स्टाइपेन्डको रूपमा दिने भनेर आएका हुन् नि त। त्यो कुराको अध्ययनै नगरिकन सरकारले 8औं तह तोकिदियो। पहिलो कुरा त हामी प्राइभेट मेडिकल कलेजमा तह हुँदैन हो, तपाईँ रकम भनिदिनु न हामीलाई यति पैसा दिनु भनेर, होइन त। अनि हामीले विद्यार्थीलाई पैसा दिन्नौँ भन्ने विरोध गरेकै थिएन, हामीसँग त एग्रिमेन्ट छ नि त।
अब आउने विद्यार्थीको हकमा तपाईँहरूले 48,000 दिनुपर्छ भन्दै सकिहाल्थ्यो नि। यी पढिरहेको विद्यार्थीमा त्यो नियम लाग्दैन थियो। त्यसैमा हामीले विरोध जनायौँ, यी विद्यार्थी त हामीसँग त एग्रिमेन्ट गरेर आएका हुन्, ल ठिक छ, यिनीहरूलाई पनि हामीले दिनुपर्छ भने त हाम्रो सोर्सको त सुनिश्चितता गरिदिनु पर्यो नि त, हामीसँग पैसा कहाँबाट आउँछ भनिसकेपछि अनि हामीले राज्यसँग कुरा गऱ्यौँ। अनि सम्मानित प्रधानमन्त्री यसको अध्यक्ष होइन, शिक्षा र स्वास्थ्य मन्त्री यसको सहअध्यक्ष, उहाँहरूसँग बसेर लामो छलफल चाहिँ उहाँहरूले भन्नुभयो ठिक छ नि त, तपाईँहरू अब अहिले चाहिँ नि यो कुरालाई मानिदिनुहोस् र अब आउँदो चाहिँ नि मेडिकल यो एमबिबिएसको त्यसै पनि 10 वर्षदेखि तपाईँहरूको सिट बढाएको छैन, 10 वर्षदेखि तपाईँहरू निरन्तर प्रयासरत हुनुहुन्छ सिट बढाउनको लागि। 10 वर्षदेखि हामी मेहनत गरेको छौँ हाम्रो इन्फ्रास्ट्रक्चर बढाउनको लागि, हाम्रो फ्याकल्टी बढाउनको लागि। आखिरमा 10 वर्ष हामीले भन्यौँ ठिक छ नि त, यदि हाम्रो एमबिबिएसको सिट चाहिँ नि 10 वर्षदेखि नबढेको बढ्छ भने, त्यो पनि क्राइटेरिया बेस बढ्छ भने के कुरामा हामीले कम्प्रोमाइज गर्छौँ भनेर। त्यो कसैले कसैलाई दबाब दिएको होइन, त्यो अपरिहार्य थियो। किनभने आफै सोच्नुहोस्, यदि तपाईँले पाउने चाहिने बढ्छ भने मैले पाउने पनि त बढ्नु पर्यो, हाम्रो त्यति मात्रै भनाइ थियो।
सरकारले सरकारी मेडिकल कलेजलाई भन्दा पनि निजी मेडिकल कलेजलाई प्राथमिकता दिँदै सिट सङ्ख्या बढाएको भन्ने आरोप सदाझैँ लागिरहेको अवस्था पनि छ। यसमा तपाईँ के भन्नुहुन्छ?
आम जनता जसले बुझेका छैनन् उनीहरूले यो प्रश्न गर्नु ठिक छ, तर बुझ पचाउनेहरू छन् नि यहाँ होइन, तिनीहरूको लागि चाहिँ एउटा के भन्न चाहन्छु भने यो एक प्रकारको आन्दोलनपछि राज्यलाई दबाब के दिए भन्दाखेरि 75% सरकारी कलेजले फ्रीमा पढाउनुपर्छ भन्थ्यो। त्यसको पछाडिको लजिक केही पनि थाहा छैन। फ्रीमा पढाउनको लागि त जेनदार गरिब विद्यार्थीलाई त हामीले स्कलरसिप दिएकै छौँ नि। हामी प्राइभेट मेडिकल कलेजले मात्रै 10%, विदेशीको लगानी भएकोले 20% चाहिँ स्कलरसिप दिएकै थियौँ त। हामीले 300-400 विद्यार्थीलाई फ्रीमा पढाएकै थियौँ नि त। तपाईँ गरिब हुनुहुन्छ, मेहनती हुनुहुन्छ, जेनदार हुनुहुन्छ भने हामी तपाईँलाई स्कलरसिप दिन्छौँ। तर तपाईँले राज्यलाई अनसनको भरमा के दबाब दिनुभयो भन्दाखेरि नेपालमा विद्यमान सबै मेडिकल कलेज जो सरकारी स्तरका छन् उनीहरूले 100मा 75 जनालाई फ्रीमा पढाउनुपर्छ भनिदिनु भयो। अब यसपालि सरकारले अहिलेसम्म बढाउन नसकेको कारण के भन्दाखेरि पहिले अब कलेजमा फिस सिट बढेपछि तिनीहरूलाई त फेरि 75% त फेरि दिनुपर्छ, त्यसको पैसा कसले दिन्छ त? अर्थ मन्त्रालयसँग पैसा छैन, देशमा पैसा छैन भनिसकेपछि राज्यले के भनेको छ भन्दाखेरि पहिले सरकारी स्वामित्वका कलेजहरूमा यो पैसाको सुनिश्चितता होस्, जुन दिन पैसाको सुनिश्चितता हुन्छ त्यो दिन हामी स्कलरसिप बढाउँछौँ। प्राइभेटमा त राज्यले दिनु पर्दैन, बरु उल्टै हामी राज्यलाई दिन्छौँ, त्यसले गर्दाखेरि समस्या भएन। सरकारीमा त हामीले जस्तै 10% मात्रै दिनुपर्ने भएको भए त राज्यले त म्यानेज गर्थ्यो नि त। तपाईँले राज्यलाई भार चढ्नुभयो 75%, अनि ती 75% फ्रीमा पढेका विद्यार्थी खोइ त कहाँ छन् तिनीहरू? कहाँ छन् तिनीहरू? यो देशमा छन्? 2 वर्ष हल्लिन्छन् त्यसपछि विदेश। अनि के विदेश जानको लागि राज्यको ढुकुटीबाट 75% फ्रीमा दिएको यो अन्याय होइन, यो गलत हो, यसलाई परिमार्जित गर्नुपर्छ। पढ्ने जेनदार विद्यार्थीले मात्रै स्कलरसिप पाउनुहुन्छ, त्यो 75%मा को छ त? कोही करोडपतिका छोराछोरी छन्, कोही अरबपतिका छोराछोरी छन्। हो, एकछिनको लागि करोडपति अरबपतिको समस्या होइन यहाँ। समस्या के, हाम्रो राज्य त्यति धनी छ, 75% चाहिँ नि नेपाली विद्यार्थीलाई चाहिँ नि मेडिसिनमा स्कलरसिप, त्यसो भए मेडिसिन मात्रै पढाइ छ त यो देशमा, इन्जिनियरलाई पनि दिनुहोस् 75%, यो तपाईँको ल पढ्नेलाई पनि 75% दिनुहोस्, अरू जति पनि विषयवस्तु छन् सबैलाई दिनुहोस् न त 75%, किन डाक्टर मात्रै चाहिन्छ यो देशमा, अरू विषयवस्तु चाहिँदैन? त्यही कारण यो गलत हो, यो राज्यको स्रोत र साधनको दोहन हो। यदि राज्यको पैसा खर्च गरेर 75% विद्यार्थीले फ्रीमा पढ्छन् भने ती विद्यार्थीले मिनिमम पनि 10 वर्ष यो देशमा दिनुपर्छ। तपाईँ 10 वर्ष नदिने, 2 वर्ष हल्लिने, युएसएमएले तयारी गर्ने, अमेरिका, जापान चाहिने, अस्ट्रेलिया, युके, इङ्ल्यान्ड जानुहुन्छ तपाईँ, होइन? त्यसले गर्दाखेरि राज्यले यो विषय पुनर् अनि सम्मानित प्रधानमन्त्रीले यो कुरालाई जरुताले उठाउनु भयो। 75% तपाईँले दिनुभयो, के को आधारमा दिनुभयो? गरिब जेनदार विद्यार्थी हुन्, आपत्ति भएन, तर तपाईँले लमसममा 75%, 100मा 75 जनालाई चाहिँ फ्रीमा पढाउँदै हुनुहुन्छ, यो ठिक भएन, यसलाई परिमार्जित गर्नुपर्छ भनेको। त्यसैले जति बेला त्यति भन्दै गर्दा सरकारले यसपालि दुईवटा नयाँ मेडिकल कलेज त खोल्यो नि त, धेरै वर्षपछि हाम्रो पूर्वाञ्चलको गहनाको रूपमा अहिले भर्खरै यो वर्ष चाहिँ 50जना विद्यार्थी सहित पूर्वाञ्चल मेडिकल कलेज खुल्यो। उतापट्टि चाहिँ तपाईँको चाहिँ मदन भण्डारी प्रतिष्ठान हेटौँडामा मेडिकल कलेज खुल्यो। राज्यले जहाँ सक्यो त्यता लगानी गर्यो। अब राज्यले फेरि सिट बढाएर सरकारी कलेजमा 75% बिहोर्न सक्दैन। यदि विद्यार्थी आफैले स्वयं 10% जेएनदार विद्यार्थीलाई बाहेक बाँकी आफैले बिहोर्ने हो भने सरकारले भोलि बढाउँछ। हाम्रो बढ्यो भने सरकारी कलेजको नबढ्ने भन्ने कुरै छैन नि त, बढ्छ र बढाउनु पनि पर्छ। तर मेन कुरा अर्थ मन्त्रालय पैसा दिनु पर्यो।
विज्ञहरूले पूर्वाधार बिना नै सिट सङ्ख्या बढाउँदा अयोग्य र असक्षमहरू उत्पादन हुने तर्क पनि गर्दै आइरहेका छन्। यसलाई तपाईँले कसरी विश्लेषण गर्नुभएको छ?
संसारमा सबै कुराको दबाई छ कि छैन? मूर्ख र बुझपराउको दबाई छैन। क्वान्टिटीको आधारमा क्वालिटी बिग्रिन्छ भन्ने कुरा आजभन्दा 100 वर्ष अगाडि गरेको भए हुन्थ्यो। अहिलेको टेक्नोलोजीको जमानामा, अहिलेको हाम्रो स्रोत र साधनको जमानामा होइन, तपाईँ क्वान्टिटी भएन भने तपाईँले कसरी एउटा अस्पतालमा स्रोत र साधन जुटाउन सक्नुहुन्छ? अस्पताललाई स्रोत र साधन जुटाउन सक्नु भएन भने विद्यार्थीले कसरी प्र्याक्टिकल गर्छन्? यदि आर्थिक रूपमा म सबल भइनँ भने यो त तपाईँको स्कुल त होइन, टिचर राख्ने, डेस्क बेन्च राख्ने, 10-20वटा कम्प्युटर राख्ने, गाना बजाना, खेलकुद सकियो। तर यो त मेडिकल फिल्ड हो नि, यहाँ प्रत्येक दिन करोडौँको सामान संस्थामा भित्राउनुपर्छ। कहाँबाट ल्याउनुहुन्छ तपाईँले? त्यहाँदेखि क्वान्टिटी र क्वालिटीसँग केही पनि लिनु दिनु छैन। यो कसैले भन्छन् भने या त जिन्दगीमा तिनीहरूले संस्था कहिले चलाएकै छैनन्। संस्था चलाउने मान्छेले स्रोत र साधन खोज्नु पर्दैन। म विद्यार्थीको फी बढाउन सक्दिनँ, म विद्यार्थीको सिट दसौँ वर्षदेखि बढाउन सक्दिनँ। महँगाइ चाहिँ नि 1000% वृद्धि भएको छ। न सिट बढाउनुहुन्छ तपाईँ, न फी बढाउनुहुन्छ, अनि संस्था कसरी चल्छ? त्यसले गर्दाखेरि क्वान्टिटीसँग क्वालिटीको केही, क्वान्टिटी के हो? हजारवटा सिट बढेको हो र लाखवटा सिट बढेको हो र होइन? अनि त्यसमाथि पनि आजको डेटमा तपाईँले नेपालमा विद्यमान प्राइभेट मेडिकल कलेजहरूलाई हेर्दै नहेरिकन काठमाडौँमा यसो कुर्सीमा हल्लिएर चाहिँ तपाईँले मूल्याङ्कन गर्न पाउनुहुन्छ होइन? हामी सबैजनालाई आमन्त्रण गर्न चाह, आउनुहोस् न मेचीदेखि महाकालीका चाहिँ मेडिकल कलेज के सरकारी कि प्राइभेट हेर्नुहोस्। आजभन्दा 10 वर्ष अगाडि के थियौँ? यो 10 वर्ष नबढ्दा हामी त्यसै त बसेनौँ, हामीले गृह कार्य गरेर बस्यौँ, हाम्रो भौतिक संरचनालाई बनायौँ, हाम्रो फ्याकल्टीलाई वृद्धि गऱ्यौँ, विद्यार्थीको पढाइ लेखाइ जस्तो अहिले नै भन्नु न, पिजीको एक्जाम, पोस्ट ग्रेजुएट पिजीको एमडी एमएसको एक्जाममा देशको सबैभन्दा उत्कृष्ट रिजल्ट निस्क्यो, अलमोस्ट चाहिँ 93-94% पास भए। के खराब परिणाम हो? त्यसमाथि पनि क्वालिटी भन्दै गर्दा तपाईँले एउटा कुरा के याद गर्नुहोस् भने क्वालिटीको मापदण्ड कसले गर्छ नेपालको कन्टेक्समा? एक्जाम हो, एक्जाम होइन त। एक्जाम त युनिभर्सिटीले लिन्छ, हाम्रो हात छैन त। एक्जाम त मेडिकल काउन्सिलले लिन्छ, हाम्रो हात छैन त। एमइसीले लिन्छ, हाम्रो हातमा छैन त। त्यसको बावजुद पनि हाम्रा विद्यार्थीले उत्कृष्ट अङ्क ल्याएर पास हुन्छन् भने तपाईँले क्वालिटीको कुरा गर्न मिल्दैन। क्वालिटीको मापन एक्जाम हो भने हाम्रा विद्यार्थी सबैभन्दा अब्बल छन्। त्यसले गर्दा तपाईँले बिर्सेर पनि एटलिस्ट एउटा साधारण लेम्यानले भन्यो भने मलाई चित्त दुख्दैन थियो। पढे लेखेका डाक्टरहरू, विज्ञहरू बजारमा चाहिँ माइक लिएर फुकेर हिँड्दैछन्, यस्तो हुन्छ अरे भन्दाखेरि अब त विवेक पुऱ्याउनुहोस्, धर्मको प्रयोग गर्नुहोस्। जीवन आज छ भोलि छैन, मरेर लानु केही पनि छैन। त्यसको बावजुद पनि तपाईँहरू झुट र भ्रमको खेती गर्नुहुन्छ, फाइदा के होइन? त्यसैले चाहिँ नि म यहाँहरूलाई हार्दिक अनुरोध गर्छु, आफ्नो विवेक पुऱ्याउनुहोस्। हाम्रो क्वान्टिटी बढ्दाखेरि क्वालिटी अलिकति पनि घट्दैन, बरु उल्टो। र अर्को कुरा नेपाली जनतालाई बार बार हामीले दोहोऱ्याएको छौँ, हामी शिक्षा मात्रै दिँदैनौँ, उत्कृष्ट स्वास्थ्य पनि दिन्छौँ। आज नेपाल हेर्नुहोस् त, कतिपय कुरामा हामी विकास उन्मुख होइन, विकसित देशको दाँजोमा छौँ कतिपय कुरामा। हो, रेसनल्ली प्रोफेसनली डिस्ट्रिब्युसन भएको छैन, हिमालमा कम होला, पहाडमा कम होला, तर as a tertiary care center जहाँ हामीले मेडिकल कलेजहरू स्थापना गराएका छौँ, नेपाली जनताले सोच्नै नसक्ने अब्बल दर्जाको सर्भिस पाएका छन्। त्यो कहाँबाट सम्भव भयो? किनभने हामीले मेडिकल एजुकेसन दिँदैछौँ। त्यो कहाँबाट सम्भव हुन्छ? जति बेला हाम्रा विद्यार्थीको सङ्ख्या बढ्छ, जति बेला हाम्रो अलिकति भए पनि फी बढ्छ, या विदेशी विद्यार्थीलाई बढीबाट बढी भित्राउन सक्यौँ भने त्यो अमाउन्टको डिफ्रेन्सले पनि हामीलाई मद्दत गर्छ। तर तपाईँहरूले के गर्नुभएको छ?
Thanks कि आज चाहिँ नि बुझ्ने प्रधानमन्त्री हुनुहुन्छ। मलाई थाहा छैन भोलि के हुन्छ, भोलि अर्को आयो भने के गर्छ मलाई थाहा छैन। त्यसैले म पुनः चाहिँ नि हाम्रो प्रधानमन्त्री सम्माननीय केपी ओलीलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। तर यो कसैको दया मायाले होइन, बडो 10 वर्ष हामीले मेहनत गरेर क्राइटेरिया बेस आधारमा बढेको सिट हो यो। र कुनै पनि एङ्गलबाट आम नेपाली जनताले बुझ्नुपर्ने हाम्रो सिट बढेर, जस्तो यो वर्ष सिट बढ्दा मात्रै 30वटा बढ्दा मात्रै सर 60 जना गरिब विद्यार्थीले 100% स्कलरसिप पाए। 60 जनाले केवल 30 बढाउँदा 100 बढाउनुहोस् त कति पाउँथ्यो होला। अरू 10% बाहेक त्यसै पनि दिइरहेछौँ, 300लाई त पहिले दिएको थियौँ, प्लस हामीले 60 अझै थपिदियौँ। त्यसमा 60वटा भनेको मतलब एकछिनको लागि त्यो पूर्वाञ्चल मेडिकल कलेजले 50वटा सिट पायो, त्यो 50वटा अरबौँ रुपियाँ देशको लगानी भयो। भौतिक संरचना सरकारको, तलब सरकारको, विद्यार्थी मास्टर सरकारको, त्यसमा लाग्ने औजार सरकारको, खर्चै खर्च। अनि पढाउँछ कति 50जना। हामीले त सबैले मिलेर 60वटा त स्कलरसिप फ्रीमा दियौँ, राज्यको एक रुपियाँ पनि लगानी छैन। हामीलाई प्रमोट गर्दा राज्यलाई फाइदा के भने राज्यको एक रुपियाँ पनि लगानी हुँदैन। तर यहाँ तपाईँले के गर्नुहुन्छ, आफ्नो नियत स्वार्थ गर्न, ए कलेजहरूलाई त सिट बढ्यो भने त यिनीहरूले कमाउने रहेछन्, त हामीले कमाएनौँ भने यत्रो संरचना कहाँबाट आउँछ? भनौँ न, एउटा विराटलाई मात्रै हेर्नुहोस्, 2000 मान्छेले डाइरेक्ट यहाँ रोजगार पाएका छन्। आज दिनमा चाहिने 2000 3000 बिमारी ओपिडीमा आउँछन्। आज दिनमा 100वटा भन्दा हाम्रोमा अपरेसन हुन्छ। आज दिनमा चाहिने 100वटा भन्दा बढी सिटी एमआरआई हुन्छ। आज मुटुको चाहे क्याथल्याब होस्, विभिन्न रोग चाहिने, चाहे त्यो डायलिसिस होस्, जुन सर्भिस हामीले दिएको छौँ त्यो कहाँबाट सम्भव हुन्थ्यो? राज्यबाट सम्भव थिएन। आज हामीले त्यो सम्भव बनाएका छौँ। त्यसको लागि हाम्रो नेपाली जनताप्रति म के भन्दाखेरि आभारी छु। एटलिस्ट उहाँहरूले हामीलाई विश्वास गर्नुभएको छ, हामीले सेवा गर्न मौका दिनुभएको छ। त्यो सेवालाई अझै विस्तारित गर्न, गुणस्तरीय बनाउनको लागि मेडिकल कलेजहरू बढी खुल्नुपर्छ, बढीभन्दा बढी सिट बढ्नुपर्छ। तर सिट बढ्दै गर्दा हामीले बिना क्वालिटी हावाको भरमा देऊ भनेको छौँ। फेरि पुनः दोहोऱ्याउँछु, एक्जामको क्वेसन हामी बनाउँदैनौँ, एक्जामको रिजल्ट पनि हामी निकाल्दैनौँ। त्यो एमइसीले निकाल्छ, युनिभर्सिटीले निकाल्छ, काउन्सिलले निकाल्छ। त्यसको बावजुद पनि आजसम्मको रिपोर्ट हेर्नुहोस्, हामी अब्बल छौँ।
मेडिकल कलेजमा विदेशी विद्यार्थीहरूलाई आकर्षित गरेर कलेज र सरकारलाई फाइदा हुने गरी काम गर्न सकिन्छ कि सकिँदैन? मेडिकल पर्यटनको सम्भावना नेपालको परिप्रेक्ष्यमा कस्तो छ?
वसुधैव कुटुम्बकम। हेर्नुहोस्, हामीहरू यो अहिले यो ब्रह्माण्ड, यो संसारै हाम्रो हो। डाक्टर भन्ने कुरा चाहिँ नि त्यो मेरो तेरो भन्ने हुँदैन, होइन? आज क्युबामा हेर्नुहोस् न, क्युबाले प्रत्येक वर्ष 50,000 चाहिँ नि स्वास्थ्यकर्मी चाहिँ नि पैदा गर्छ र संसारका चाहिँ नि 70वटा भन्दा बढी देशमा चाहिँ नि उसले सप्लाई गर्छ। आज खरबौँ रुपियाँ आर्जन गर्छ। उसको एक वर्षको ट्रान्ज्याक्सन मात्रै 7 देखि 8 बिलियन डलर छ। त्यही कुरा हामी नेपालमा पनि सम्भव थियो होला। भारतमा पढ्न चाहने मेडिसिन विद्यार्थी प्रत्येक वर्ष 12 लाखले पैसा लिएर बसेका छन् इलिजिबल भएर पढ्नको लागि। भारतमा सिट कति छ? 1,25,000ले मात्रै डाक्टर पढ्न पाउँछन्, बाँकीको 10 लाख 11 लाख पढ्न पाउँदैनन्। हो त्यो 11 लाखबाट 2-4 हजार चाहिँ ल्याएर पढायौँ भने एउटा विद्यार्थी भनेको 1 करोड हो। हजारवटा विद्यार्थीमा 1000 करोड देशमा आउँछ, मेरोमा आउँदैन नि। त्यो पैसा त देशमा आउँछ, त्यो पैसा देशमा खर्च हुन्छ। राज्यको चाहिँ तपाईँको जिडिपीदेखि लिएर एभ्रिथिङ बढ्छ। त्यसैले चाहिँ नि बढीभन्दा बढी विदेशीलाई ल्यायौँ भने एउटा कुरा त विदेशीले नेपालीको सिट खाँदैनन्। छुट्टै दुईवटा सेसन बनाइदिउँ नि त, एउटामा स्वदेशी पढाउँ, एउटामा विदेशी पढाउँ, या 100वटा नेपाली पढाउँ, 100वटा विदेशी पढाउँ। त्यो विदेशीको डिफ्रेन्स अमाउन्टले अहिले हामीले 10% स्कलरसिप दिएको छौँ, होइन? यदि विदेशी बढाइदिने हो भने हामी 20% स्कलरसिप दिन सक्छौँ नि त, 25% स्कलरसिप दिन सक्थ्यौँ नि त। किन राज्यले आफ्नो पैसा खर्च गरेर मेडिकल कलेज बनाउनु पर्यो? हामी राज्यले पनि बनाएर तिनै नेपालीलाई पढाउने हुन्, हामीले पनि फ्रीमै तिनै नेपालीलाई स्कलरसिप दिँदैछौँ भने राज्यको यो बचेको पैसा विकासका अरू कार्यक्रममा लगाउनु पर्यो। यो स्वास्थ्य र मेडिकल कलेज मात्रै राज्यको चाहिने प्राथमिकतामा त पर्दैन होला नि त। बाटो बनाउनु पर्यो, गाटो बनाउनु पर्यो, तपाईँको इलेक्ट्रिसिटी बनाउनु पर्यो, टुरिज्मको डेभलप गर्नु पर्यो, कति काम छ नि त राज्यले खर्च गर्ने। त्यो काम राज्यको हामी गरिदिन्छौँ, होइन? ठुलो धनराशि देशमा भित्राइदिन्छौँ।
तपाईँले एउटा विद्यार्थी आउँदा विद्यार्थी मात्रै आउँदैन नि, त्यसका आमा बाबु काका काकी दाजुभाइ आउँछन्। नेपालको टुरिज्मको विकास हुन्छ, नेपाललाई नजिकबाट चाहिँ नि हेर्ने मौका पाउँछन् उनीहरूले। त्यसले गर्दाखेरि जति धेरै विद्यार्थीलाई हामी नेपाल भित्रायौँ, त्यो पनि देश विदेशको चाहिँदैन, मित्र राष्ट्र भारतको विद्यार्थीलाई हामीलाई पुग्छ। किनभने 11 लाख विद्यार्थीले प्रत्येक वर्ष भारतमा डाक्टर पढ्न पाउँदैनन्, पैसा भएर पनि, एक्जाममा बसेर पास हुँदा पनि। तिनीहरूलाई मैले भने 11 लाख नेपालमा नसके पनि 2000 त पढाउँ, 5000 त पढाउँ, बार बार भन्छौँ। तर यी जुन मान्छेले राज्यलाई इन्फ्लुएन्स गर्न सक्छ तिनीहरूले कानमा तेल हालेर बसेका छन्। उनीहरूको के छ भन्दाखेरि यहाँ सबैभन्दा दुर्भाग्य मलाई के लाग्छ भन्दाखेरि नेपालमा कति पैसा आउँछ नेपालको विकास भन्दा पनि मेरो खल्तीमा कति आउँछ, मेरोमा आए म बोल्ने, मेरोमा नआए नबोल्ने, यो प्रवृत्ति हामी नेपालीमा छ। र जबसम्म यो प्रवृत्ति सुध्रिँदैन नेपालमा कहिले पनि दिगो रूपमा कुनै पनि विकास हुँदैन। त्यो म लेखेर।
उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
राठी गोल्ड FRLSH तार, तार जसमा आगो लाग्दैन।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement.
भरोसा नयाँ युग निर्माणको।
Introducing Good Life Digestive Biscuit.
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेलो, स्वागत छ मिठो स्वादलाई हेल्दी लाइफलाई।
भुसालको पाइप लिक प्रुफ अनि साँच्चीकै बलियो।
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
Magic Next Gen Footwear.
Total Health Refined Sunflower Oil, pure and healthy.